जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
भन्ने केही पनि छैन। आज हाम्रो नगर प्रमुखज्यूले धरानको मुख्य चुनौती खानेपानी समस्या।
अब त्यस पछाडि उहाँहरू यहाँ ठ्याक्कै हुनुहुन्छ। आजको चाहिँ प्रोग्राम ठ्याक्कै चाहिँ मलाई पनि लोकेसन चाहिँ ठ्याक्कै थाहा छैन। जे होस् अब हाम्रो यहीँनिर के अरे यहाँ ग्रिन टीमै भेला हुनुहुन्छ। अनि त्यही भएर मलाई चाहिँ इन्फर्म चाहिँ सबै थाहा हुन्छ कि उहाँहरूलाई भन्दा पनि छिटो अझै मलाई थाहा हुन्छ। अघि म चाहिँ रेडी भएर पनि आइसकेको छु क्या। अनि अरूले हाँस्नुहुन्छ क्या, ए ग्रिन टीले ग्रिन टी नखुवाउने परी छिन् भन्दै यता त्यता के के भन्नुहुन्छ। अनि म पनि अब बस, हाम्रो बस चाहिँ यतै छ क्या, बस यता छ, हामी चाहिँ बसमा जाने हो। हामी चाहिँ गाडीमा बसिसकेको, म पनि छु। यहाँ चाहिँ गाडी पनि अर्डर ठ्याक्क भइसकेको रहेछ। यहाँ अलिअलि छ। अनि त्यस पछाडि अगाडिपट्टि हुनुहुन्छ क्या सबैजना चाहिँ। म चाहिँ बिचको फ्लोरमा बसिरहेको छु। सर जाने हो अब टिङ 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 टिङ। आज चाहिँ हाम्रो मेन भनेको चाहिँ नि ल आजको चाहिँ मेन भनेको ड्रग्सको क्या, नो ड्रग्सको बारेमा चाहिँ चर्चा परिचर्चा हुन्छ हाम्रो क्या।
हेलो साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी खोइ ठ्याक्कै लोकेसन थाहा छैन हौ, कहाँ अरे ठिङ्गाबारी के कता अरे क्या, केराबारी नै हो र।
केराबारी जाँदैछौँ। यति राम्रै हुनुहुन्छ आज।
वा ल क्लिक धरानको अरे हो समिन तामाङ, समिन दाजु पनि हुनु रहेछ मेरो पर्दामा त।
यहाँ छौँ। आज चाहिँ हामी जाँदैछौँ है।
हामी यहाँ यसरी किन उभियौँ भनेर चाहिँ तपाईँलाई केही समयपछि तपाईँहरूले इन्फर्म पाउनुहुन्छ, तपाईँहरूलाई थाहा हुने हुन्छ है त। हामी चाहिँ किन आयौँ, हाम्रो विशेषता यहाँ आउनुको विशेषता चाहिँ के रहेको थियो भन्ने कुरा चाहिँ फाइनली एकैछिनपछि तपाईँहरूले बुझ्नु सक्नुहुनेछ है त। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूको यो ब्यानर पनि, यहाँबाट पनि केही तपाईँहरूले जानकारी पाउनुहुन्छ।
सबै साथीहरू मिलेर
उहाँहरू प्रोग्रामको लागि रेडी भइसक्नु भएको छ सबैजना आफ्नो आफ्नो तरिकामा है।
आदरणीय हाम्रो केराबारी 8 मच्छिन्द्र चोक वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी धरानबाट धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ,
ब्यानरदेखि लिएर सबै नै यहाँ हामी तयारीमा छौँ। हेरौँ पछाडि हुन्छ हाम्रो त यहाँ सेवा सेवारो धराने तुलसा भ्लगमा।
नगर प्रमुख
ल
श्यामकी ताताङ नेतृत्वमा हामीले यो लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रममा आज हामी 124 हप्तामा प्रवेश गरेको दौरानमा तपाईँहरूको हामी मच्छिन्द्र चोकमा उपस्थित भइसकेका छौँ।
उता उता पनि हुनुहुँदो रहेछ।
तसर्थ तपाईँहरू पनि यहाँका स्थानीय आमा बाबु तथा दाजुभाइ दिदीबहिनीलाई यहाँ उपस्थितिको लागि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।
बहिनीको चाहिँ कुन हो च्यानल? तर तिमीलाई त फाइदा छैन, दोकान त्यहाँ थियो, बिहान जहिले कोही नआउँदा एउटा न एउटा त मान्छे ठोकिरहेको हुन्छ। ठिक छ, अब के बिग्रेको छैन, दुईवटा बस्छ।
ल मेयर साहब पनि फाइनली आइसक्नु भएछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। उहाँहरूले ठ्याक्कै ल उहाँहरूको प्रवेश भइसकेको छ। मेयर साहब पनि ल
सम्पूर्ण मच्छिन्द्र चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको उपस्थित भइसकेको छ। सम्पूर्ण हाम्रो अभियन्ता साथी प्लस स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँलाई तालीले स्वागत गरौँ। र केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मुनिङज्यूलाई पनि यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै केराबारी गाउँपालिकाका उपाध्यक्ष मनमाया मगरज्यूलाई पनि यहाँ उपस्थितिको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
स्वागत गरिसक्नु भयो उहाँहरूले।
उपाध्यक्ष मनमाया मगरज्यू, उपाध्यक्षज्यू। यसरी नै हाम्रा केराबारी गाउँपालिकाका जनप्रतिनिधि वडा नम्बर 1 का वडाध्यक्ष शरण मगरज्यूलाई पनि उपस्थितिको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष खगेन्द्र निरौलाज्यूलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध चाहन्छौँ। यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष कमल कुमार बस्नेतज्यूलाई पनि यो हाम्रो सचेतनामूलक अभियान कार्यक्रम उपस्थितिको लागि हार्दिक अनुरोध तथा स्वागत गर्न चाहन्छौँ। साथै धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि आफ्नो उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
यो माइक यो माथि राख्नु न। एकछिन एकछिन एकछिन, खोइ त हौ नि
साथै धरान उपमहानगरपालिकाका स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु लिम्बूज्यूलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गइसक्नुभयो उहाँ समीर दाइ।
साथै होप धरानका हाम्रा अध्यक्ष श्री निश्चल पलिखेज्यूलाई पनि उपस्थितिको लागि तथा उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। निश्चल पलिखेज्यू।
लो ला हौ,
साथै आज हाम्रो यो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान हामी 124 हप्ताको अवसरमा केराबारी
के हामी त यता बिचमा छौँ जस्तो छ त। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ केराबारीमा ठ्याक्कै छौँ क्या।
गाउँपालिका मच्छिन्द्र चोकमा हामी उपस्थित भएका छौँ। तसर्थ आज हामी यो सचेतनामूलक अभियान धरानका प्रत्येक चोकहरूमा प्रत्येक शुक्रबारलाई हामीले शुक्रबार भनेर हामीले यो अभियान चलाइरहेका छौँ।
र वरिपरि वरिपरि सबै पो रहेछ हौ,
यसै अवसरमा आज हामी तपाईँको गाउँपालिकामा उपस्थित भइसकेका छौँ र कार्यक्रमलाई म।
घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन, घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन, आँधी हुरी बतासले हाम्रो बाटो छेक्दैन, आँधी हुरी बतासले हाम्रो बाटो छेक्दैन।
झसङ्ग हुन्छ हौ।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार, सेवायो। वास्तवमै हामी हाम्रो यो लागु औषध विरुद्धको अभियानलाई न घामले छेक्छ न पानीले छेक्छ। आज पनि अविरल वर्षाको बावजुद पनि हामी यस केराबारी गाउँपालिकामा उपस्थित भइसकेका छौँ र हाम्रो नगर धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यूले prevention is better than cure, उपचार गर्नुभन्दा अगाडि नै रोकथाम गर्नु नै उत्तम उपाय हो भन्ने मान्यताका साथ यो लागु औषध विरुद्धको अभियान चाहिँ विगत 2 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ र हामीले धरानका प्रत्येक चोक चोकमा गरिरहेका छौँ र धरानमा मात्रै यसको सचेतना भएर यो निर्मूलीकरण हुँदैन भन्ने हामीले विश्वास लिएको हुनाले धरान उपमहानगरपालिकाका छिमेकी गाउँपालिकाहरूमा हामी अनवरत रूपले बेला बेला यसरी सचेतना अभियानहरू लिएर आइरहेका छौँ।
के हो यार, झ्याउ लाग्छ नि त।
यसै क्रममा आज 124औँ हप्तामा हामी केराबारी गाउँपालिकाको केराबारी बजारको मच्छिन्द्र चोकमा उपस्थित भएका छौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर यस बजारका सम्पूर्ण आदरणीय महानुभावहरू र यहाँका गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र विभिन्न वडाका वडाध्यक्षज्यूहरूको गरिमामय उपस्थितिले हामी यस लागु औषध विरुद्ध सचेतना अभियानमा हिँडिरहेको अभियन्ता हाम्रा यो अभियानको संयोजक श्री हर्क साम्पाङ राईज्यू हर्षले विभोर भएका छौँ र सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरूलाई तालीले उहाँहरूलाई धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लागु औषध दुर्व्यसन विरुद्धको लागु औषध दुर्व्यसन भनेर लिनुभएको हुनाले हामीले यसलाई एकदमै गहन रूपले लिएका छौँ। जबसम्म हामी घर घरबाट व्यक्ति व्यक्तिबाट आमा बुवा नै सचेत हुँदैनौँ तबसम्म हामी यो दुर्व्यसनबाट कहिले पनि मुक्त हुँदैनौँ र हामी भौतिक रूपमा र विभिन्न हामी भौतिक रूपले हामी सम्पन्न भए पनि, धनी भए पनि हामी हाम्रा छोराछोरी बालबच्चा चाहिँ यो दुर्व्यसनमा फसेको खण्डमा हामी कहिले पनि खुसी र सुखी हुँदैनौँ। त्यस अर्थले गर्दा हामी सम्पूर्ण अभिभावकहरू यो लागु औषध विरुद्धको अभियानमा एकजुट भएर हातेमालो गर्दै यसलाई हामी दुर्व्यसन मुक्त हाम्रो विभिन्न केराबारी गाउँपालिका, धरान उपमहानगरपालिकालाई हामी उदाहरणीय सहरको रूपमा व्यक्त गर्न सक्छौँ। आज विश्व नै लागु औषधले विश्वका युवाहरूलाई आक्रान्त पारेको अवस्थाले गर्दा हामीले यसलाई एकदमै जटिल, एकदम गहन रूपमा लिनुपर्दछ र छिट्टै नै हाम्रा विभिन्न गाउँपालिकाका स्थानीय सरकार प्रमुखहरूले पनि यसको एउटा रणनीतिक योजना तयारी गर्नुहोस् भन्ने अनुरोधका साथ सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई हामी स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूह लगायत धरानबाट आएका सबै हामी महानुभावको तर्फबाट हृदयदेखि नै स्वागत व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान। Say to no drugs.
धन्यवाद हाम्रा सोसियल अभियन्ता तुलसा चेलीलाई, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब म कोही पनि हाम्रो उपस्थिति साथीहरूमा कोही सचेतनामूलक कथा कविताहरू छ भने पनि मलाई यहाँ नाम दर्ता गराइदिनु होला पनि म हार्दिक अनुरोध चाहन्छु र म कार्यक्रम जोड्न गइरहेछु। आज हाम्रो यो सचेतनामूलक लागु व्यसनी विरुद्धको अभियानमा हाम्रो भोइस अफ धरान सिजन 1 का फाइनलिस्टहरू पनि हाम्रो बायाँपट्टि आएर उभिनु भएको छ। उहाँलाई पनि तालीले स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। यसको नेतृत्व हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिखेज्यूले नेतृत्व गरिराख्नु भएको छ। साथै उहाँहरूको पनि आज केही साङ्गीतिक कोसेली पनि रहेको छ। हाम्रो यो भोइस अफ धरान सिजन 1 का फाइनलिस्टबाट केही हाम्रो केही गीत सङ्गीत पनि रहेको छ। र म ढिला नगरिकन आजको यो कार्यक्रमलाई केही मन्तव्य कार्यक्रममा मन्तव्य राखिदिनुको लागि होप धरानका हाम्रा अग्रज दाई, होप धरानका अध्यक्ष निश्चल पालिखेज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। आदरणीय दाई निश्चल पालिखेज्यू।
के अगाडि झस्क बसेको हौ? अलि यता अगाडि यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस लागु औषध विरुद्धको अभियानको आज 124औं हप्तामा उपस्थित हुनुहुने हाम्रा धरानका एकदमै डाइनामिक, इनोभेटिभ, क्रिएटिभ हाम्रो मेयर साहब श्री हर्कराज राईज्यू, यस केराबारी गाउँपालिकाका विभिन्न जनप्रतिनिधिज्यूहरू, यस केराबारी गाउँपालिकाका विभिन्न उपस्थित महानुभावहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म होप धरानको अध्यक्ष, साथै आज चाहिँ भोइस अफ धरान भन्ने एउटा सिङ्गिङ रियालिटी सोको म एडभाइजरको रूपमा यहाँ उपस्थित भएको छु र तपाईँहरू सम्पूर्णलाई चाहिँ आज यो कार्यक्रममा म हृदयदेखि नै तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विजयपुर एफएम 98.8 मेगा हर्ट्जको मुख्य आयोजक सहकार्यमा अहिले हामीले धरानमा भोइस अफ धरान सिजन 1 को चाहिँ हामीले एउटा ग्रान्ड फिनाली चाहिँ हाम्रो यही आउँदो असोज 23 गते हाम्रो चाहिँ बिपिकेएचएसको अडिटोरियम हलमा चाहिँ हाम्रो ग्रान्ड फिनालीको आयोजना हुन गइरहेको सरसर जानकारी गराउँदै आज चाहिँ हाम्रो यो कार्यक्रममा हाम्रो फाइनलिस्ट जम्मा 10 जना फाइनलिस्टहरू हुनुहुन्छ र हाम्रो यो अभियानमा सङ्गीतले लागु औषधलाई कसरी चाहिँ हामीले निर्मूल गर्न सक्छौँ भन्ने चाहिँ एउटा सोचका साथ उहाँहरू चाहिँ आज धरानदेखि यो कार्यक्रममा सहभागी हुन आउनु भएको छ। र वास्तवमा भन्नुपर्दाखेरि सङ्गीतले साँच्चै नै हाम्रो लागु औषधमा लाग्नुभएका दाजुभाइहरू दिदीबहिनीहरूलाई अर्को एउटा बाटो, अर्को एउटा चाहिँ च्यानलबाट पनि उहाँहरूलाई चाहिँ मुक्त गराउने पनि एउटा च्यानल हो जस्तो लाग्छ। र आज हामी यसरी केराबारीमा आएर यसरी चोकमा हाम्रो फाइनलिस्टहरू यसरी सहभागी हुनु भइरहेको छ र आज चाहिँ हाम्रो यो कार्यक्रममा उहाँहरूले एउटा सानो हाम्रो टप 10 फाइनलिस्टहरूले चाहिँ एउटा सानो गीत पनि पर्फर्म गर्दै हुनुहुन्छ र म सम्पूर्ण हाम्रो 10 जना फाइनलिस्टहरूलाई चाहिँ अगाडि आएर चाहिँ आफ्नो गीत पर्फर्म गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई चाहिँ जोरदार तालीको साथ स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा नेपाली हो। Thank you.
फाइनलिस्टको लागि एकचोटि जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.
धन्यवाद हाम्रा भोइस अफ धरान सिजन 1 का फाइनलिस्टहरूलाई। उहाँहरूलाई सम्पूर्ण उपस्थिति तर्फबाट अल the best भन्न चाहन्छौँ। अब कार्यक्रममै जोड्न चाहन्छु। अबको नेक्स्टमा हुनुहुन्छ, नेक्स्टमा हाम्रा केराबारी गाउँपालिकाका उपाध्यक्ष मनमाया मगरज्यूलाई केही आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय उपाध्यक्ष मनमाया मगरज्यू। हाम्रो उपाध्यक्षज्यू को उसमा हाम्रो केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मिरिङ सिंहज्यूलाई म आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो से नो टु ड्रग्स भन्ने अभियान लिएर आउनुभएछ धरानबाट आदरणीय धरान उपमहानगरपालिकाका प्रमुखज्यू, अरू को को जनप्रतिनिधि आउनुभएको छ मैले चिनिनँ अलिक। सम्पूर्ण यो अभियानसँग जोडेर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ, पत्रकार मित्रहरू हुनुहुन्छ धेरैजना, केराबारी गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले लामो समयदेखि धरान उपमहानगरपालिका विशेष गरी नगर प्रमुखज्यूको अगुवाईमा यो से नो टु ड्रग्स भन्ने अभियान धरानको चाहिँ प्रत्येक टोलहरूमा हामी त सामाजिक सञ्जालबाट विभिन्न समाचारबाट हामीले पढिरहेका छौँ, देखिरहेका छौँ। एकदमै प्रभावकारी रूपमा धरानको विषयमा अब धेरै मैले वर्णन गर्नु त मिल्दैन जस्तो लाग्छ मलाई, तर पनि मेयर हर्कराज साम्पाङ चाहिँ निर्वाचित भएर आइसकेपछि धरानमा भएका परिवर्तनहरू, त्यहाँका विकास निर्माण, त्यहाँ चाहिँ सुशासनका कुराहरूमा, त्यहाँ चाहिँ विशेष गरी श्रमदानका कुराहरूमा र यो ड्रग्स एडिक्सनको विरुद्धमा चाहिँ जति पनि कार्यक्रमहरू भएका छन् त्यो एकदमै प्रभावकारी, प्रशंसायोग्य र एकदमै प्रोडक्टिभ भएको चाहिँ मैले महसुस गरेको छु। हामीले केराबारी गाउँपालिकाले पनि धेरैपल्ट अझ विशेष गरी श्रमदानका कुरामा त म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आदरणीय धरानबाट आउनुभएको सम्पूर्ण प्रमुखज्यू लगायत पाहुनाहरूलाई धरान पछिको चाहिँ त्यही म चाहिँ आफूलाई आदर्शको रूपमा पनि लिन्छु अथवा कहाँबाट सिकेको भन्दा धरानबाट सिकेर हामीले पनि केराबारी गाउँपालिकामा मलाई विश्वास छ धरान पछिको धेरै श्रमदान गर्ने पालिका केराबारी गाउँपालिका हो। अहिले यहाँको प्रत्येक तटबन्धनका कामहरूमा, यहाँको प्रत्येक पुल पुलेसा बनाउने चाहिँ बाढी पहिरोले क्षति पुर्याएका घर पुनर्निर्माण गर्ने क्रममा प्रत्येकपल्ट हामीले थोरै पालिकाको तर्फबाट अलिकति लगानी गरेर धेरै चाहिँ श्रमदानबाट हामीले यहाँको जनतालाई चाहिँ राहत पुर्याउने कामहरू गरिरहेका छौँ। यसको पक्कै पनि श्रेय म धरान उपमहानगरपालिकाको सम्पूर्ण टिमलाई दिन चाहन्छु। अर्को कुरा ड्रग्सको विरुद्धमा, अब ड्रग्स त यहाँ एउटा धेरै भाइहरूको चाहिँ ग्रुप देख्नुभएको छ, यो सबै ड्रग्सबाट मुक्त भएका भाइहरू हुन्। अहिले उहाँहरू धेरैजना उपस्थित हुनुभएको छ यहाँ। चाहिँ ड्रग्सको विरुद्धमा निरन्तर रूपमा लामो समयदेखि अभियान चलाउने भाइहरू पनि हुनुहुन्छ, उपस्थित हुनुभएको छ। म सबै भाइहरूलाई अब आगामी तपाईँहरूको यो ड्रग्सबाट मुक्त भएको जीवन अझ सुखमय होस् भनेर पनि म शुभकामना दिन चाहन्छु। विशेष गरी धरानबाट यति टाढाबाट पनि छिमेकी पालिकामा पनि त्यो अभियानलाई बढाउनुपर्छ भनेर यहाँ आइदिनु भएछ। केराबारी गाउँपालिकाको तर्फबाट म सम्पूर्ण जति पनि आउनुभएछ इन्टायर टिमलाई म एकदम हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी केराबारीको क्षेत्र पनि सेम धरानको यस्तै भूगोल भएको क्षेत्र, अलिक सानो ठाउँ, यहाँ पनि तर दुर्व्यसनीको मात्रा चाहिँ धरानभन्दा कम छैन जस्तो लाग्छ मलाई पर्सेन्टेजको हिसाबले हेरेर।
त्यसैले यो कार्यक्रम पक्कै पनि मेयर साहब आफै उपस्थित हुनुभएको छ। यो कार्यक्रमले पक्कै पनि हामीलाई अझ ड्रग्सको विरुद्धमा, दुर्व्यसनको विरुद्धमा सकारात्मक पाइला अगाडि बढाउनलाई अझ पनि यसले हौसला प्रदान पक्का पनि गर्ने चाहिँ निश्चित छ। म यो अभियान तपाईँहरूले चलाइरहनु भएको छ, धरानको प्रत्येक टोलमा पुगेर प्रत्येक शुक्रबार सुधारबार, त्यो पनि थाहा छ मलाई। हामी पनि चाहिँ सुधारबार प्रत्येक हप्ता नसके पनि महिनामा एकचोटि चाहिँ केराबारी गाउँपालिकाको प्रत्येक टोलमा पनि यो अभियान ढिलो चाँडो सुरु गर्नुपर्ने नै अवस्थामा हामी पुगिसकेका थियौँ। ड्रग्सको विरुद्धमा हामीले पनि धेरैवटा अभियान चलाएका छौँ। स्थानीय सरकारको लगानीमा चाहिँ धेरैवटा युवाहरूलाई हामीले सचेतनामूलक यही खालको कार्यक्रमहरू, राष्ट्रिय कलाकारहरू उपस्थित गराएर पनि हामीले प्रत्येक विद्यालय र यहाँको सङ्घ संस्थामा पनि हामीले कार्यक्रम चलाएका छौँ। तर त्यो थोरै मात्रै त्यसले त्यसको इफेक्टिभनेस, त्यसको रिजल्ट चाहिँ हामीले भने जति पाइरहेको अवस्था छैन। त्यसैले यसरी नै टोल टोलमा पुगेर चाहिँ हामीले सचेतना कार्यक्रमहरू गर्न सकियो भने अझ बढी प्रभावकारी हुन्छ भन्ने मैले महसुस गरेको छु। तपाईँहरूको यो अभियान चाहिँ निरन्तर चलिरहेको छ, यो चाहिँ निरन्तरता पाइरहोस्। यसले चाहिँ धरान सुधार भइसकेपछि पक्कै पनि धरानको वरिपरि रहेको छिमेकी पालिकाहरूलाई पनि सकारात्मक यसले चाहिँ सन्देश प्रवाह गर्नेछ र हामी पनि धरानलाई फलो गरेर हाम्रो गाउँपालिकामा रहेका यी तमाम दुर्व्यसनमा लागेका भाइ बहिनीहरूलाई यो दुर्व्यसनबाट मुक्त गरेर उहाँहरूलाई चाहिँ राम्रो जीवन बिताउनको लागि प्रेरणा दिन सकियोस् भन्ने केराबारी गाउँपालिकाको पनि पक्कै केही अभियान र सोचहरू छन्, त्यो निरन्तर रूपमा हामी सञ्चालन गर्ने नै छौँ। अब धेरै टाढोबाट आएर आज केराबारी गाउँपालिकाको यो मेन चोकमा तपाईँहरूले यो दुर्व्यसनको विरुद्धमा से नो टु ड्रग्स भन्ने अभियान यहाँ पनि सञ्चालन गरिदिनु भएको छ। यो कार्यक्रमलाई म पुनः एकपल्ट सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै विशेष गरी केराबारी गाउँपालिकाको सम्पूर्ण केराबारीवासी र धरानबाट आउनुभएका सम्पूर्ण नगर प्रमुख लगायत सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित दिदीबहिनीहरू सबैजनालाई आउँदै गरेको बडा दसैँ, दीपावली तथा छैठ पर्वको पनि तपाईँहरू सम्पूर्णको परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने म कामना गर्दै म मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद सबैजनालाई, नमस्कार। Say no to drugs.
धन्यवाद हाम्रा केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मिरिङजीज्यूलाई। उहाँले धेरै सान्दर्भिक र सचेतनामूलक हामीलाई शब्दहरू लाइन्स राखेर बिदा भइसक्नुभएछ। अब म कार्यक्रममा जोड्न चाहेँ र हाम्रो धरान उपमहानगरपालिकाका स्वतन्त्र दिदीबहिनीहरूले एउटा सानो प्रोग्राम राख्नु भएको छ। उहाँलाई यो प्रोग्राम सञ्चालन गर्नको लागि म हाम्रो अभियन्ता चेली तुलसाज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद दाई। अलिकति बिचैमा केही बोल्न मन लाग्यो। हामीले चाहिँ छोटो समयमा हामी स्वतन्त्र दिदी बहिनी समूहले चाहिँ केराबारी गाउँपालिकाको सचिवालयसँग कोअर्डिनेसन गरेका थियौँ र उहाँहरू चाहिँ यो नेपालमा चाहिँ अहिले अविरल वर्षाका कारण धेरै क्षति पुगेको छ र हाम्रो गाउँपालिकाको अध्यक्ष सुमन मिरिचिङज्यू चाहिँ माथि क्षतिग्रस्त ठाउँमा हुनुहुन्थ्यो र पनि उहाँले हाम्रो अनुरोधलाई सहर्ष स्वीकारेर आफ्नो त्यस्तो प्राकृतिक प्रकोपको कामलाई पनि थाँती राखेर आइदिनु भएकोमा हामी एकदमै कृतज्ञता छौँ। र हामीले हाम्रो स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ हाम्रा केराबारी गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूलाई चाहिँ सम्मान स्वरूप खदा पहिरिने हामीले पहिरिनको लागि चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रो सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सुमन मिरिङज्यू। हामीले खदाले मात्र सम्मान गर्न सक्यौँ। यसै गरी उपाध्यक्ष मनमाया मगरज्यू, 1 नम्बर वाडाका वडा अध्यक्ष शरण मगरज्यू, यसै गरी वडा नम्बर 7 का खगेन्द्र निरौला वडा अध्यक्ष खगेन्द्र निरौलाज्यू र यसै गरी वडा नम्बर 8 का अध्यक्ष कमल कुमार बस्नेत र यसै गरी वडा नम्बर 10 का बुढा बहादुर मगरज्यू। र अलिकति अब सरी भन्दै खदा चाहिँ हाम्रो अलिकति कम भयो, तर पनि कार्यपालिका सदस्य श्री गङ्गा लिम्बूज्यूलाई पनि।
देऊ त
10 नम्बर वडाका वडाध्यक्ष कुडबहादुर मगरज्यू। र हामीले चाहिँ शब्द र तालीले मात्रै सम्मान गर्न लागेका छौँ। कार्यपालिका सदस्य गङ्गा लिम्बूजी, कार्यपालिका सदस्य गङ्गा लिम्बूज्यू
के भयो?
र यसै गरी कार्यपालिका सदस्य मनमाया अगाडि आइदिनु अनुरोध। हाम्रो गङ्गा लिम्बूज्यू र मनमाया विकज्यूलाई पनि हामीले अगाडि निम्ताएका छौँ। यहाँनिर अलिकति महिला भएपछि थोरै अब महिला हाम्रो कार्य
नै।
हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ 20वटा वाडा अनि नगर प्रमुख र उपप्रमुख 20जना र 2जना जम्मा 22जना नै पुरुष हुनुहुन्छ। तर केराबारी गाउँपालिकामा चाहिँ उपप्रमुख महिला हुनुहुँदो रहेछ र कार्यपालिका सदस्यज्यूहरू पनि महिला हुनुहुँदो रहेछ। वास्तवमै धरान उपमहानगरपालिका भन्दा चाहिँ केराबारी गाउँपालिका चाहिँ राजनीतिक क्षेत्रमा धेरै अघि रहेछ महिलाहरूको सवालमा। उहाँहरूलाई उच्च सम्मान गर्दै म यो बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सामाजिक अभियन्ता तुलसा हाम्रो सिस्टरलाई। अब कार्यक्रमको हामी अन्त्यमा छौँ। सदा चाहिँ हामी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा, साथै हाम्रो श्रमका पिता उहाँको नेतृत्वमा हामीले धरानमा प्रत्येक शनिबार श्रमबार, शुक्रबारलाई सुधारबार भनेर हामीले कार्यक्रम चलाइरहेछौँ र बिहिबार सफाबार, साथै मङ्गलबारलाई हामी जनमतबार भनेर हामी अभियान चलाइरहेका छौँ। यसै अन्तर्गत आज शुक्रबार सुधारबारको दिन हामी केराबारीमा हामी उपस्थित छौँ र आजको यस कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई नगर प्रमुख श्रम पिता यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुख मेयर हर्क साम्पाङज्यू।
धन्यवाद सबैजनालाई। बडो अर्ग्यानिक छ हाम्रो यो माइक पनि हैन, यो स्याल धपाउने सामान जस्तो बोकेर सधैँ हिँडिन्छ। फेरि स्थायी पनि यही रहेछ, त अर्को बिग्रियो यो बिग्रिँदैन। बडो खुसी लागेको छ आज हामी धरानको छिमेकी पालिका केराबारी गाउँपालिकामा चाहिँ नि लागु औषध दुर्व्यसनको यो सामाजिक विकृतिको विरुद्धमा सचेतना फैलाउँ भन्ने मनसायका साथ उपस्थित भएका छौँ र यस भेलामा उपस्थित हुनुहुने केराबारी गाउँपालिकाका पालिका अध्यक्षज्यू, पालिकाका उपाध्यक्षज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरानबाट आउनुहुने हाम्रा अभियन्ताज्यूहरू, यस पालिका गाउँपालिकामा रहनुहुने, अहिले यहाँ कार्यक्रममा सहभागिता जनाइरहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी, नगर प्रहरी, सबै खालका सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने सबै सहभागीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
सान्न मसँग पनि छ भोलि।
लागु औषध दुर्व्यसन भन्ने एउटा सामाजिक विकृति रहन्जेलसम्म चाहिँ हाम्रो वास्तविक उन्नति प्रगति हुन नसक्ने भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि समस्या र विकास दुईटा फरक कुराहरू हुन्। समस्यालाई समाधान गर्नुपर्छ अनि मात्रै विकासको परिकल्पना हामीले गर्न सुहाउँछ, उपयुक्त हुन्छ। समस्या राखिराखेर हामीले विकासको परिकल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि समाजमा हुने विभिन्न खालका समस्याहरू, विकृतिहरूको विरुद्धमा हामीले चाहिँ नै अभियान सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। आज 124 हप्ता पुग्दै गरेको अवस्था हो। धेरै दिन पहिलादेखि हामीले चाहिँ यसरी विभिन्न ठाउँमा विभिन्न चोकहरूमा घुम्दै घुम्दै आफ्ना केही छोटा कुराहरू राख्दै कविता होइन गीतहरू प्रस्तुत गर्दै लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक पर्चाहरू पक्रेर उभिँदै प्रदर्शन गर्दै आइरहेका छौँ। र अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा गाउँपालिका र धरान उपमहानगरपालिका है सिमाना जोडिएको छ। सिमाना जोडिएको छ भन्ने बित्तिकै होइन धरानमा भएको समस्याले पक्कै पनि केराबारी गाउँपालिकालाई प्रभाव र असर पारिरहेको हुन्छ भने यहाँ भएका समस्याहरूले पनि हामीलाई पनि पर प्रभाव पारिरहेको हुन्छ, असर गरिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसनको समस्या धरानको मात्रै एकलौटी समस्या नभएर त्यो चाहिँ यो पालिकामा पनि समस्याको रूपमा रहेको छ। यहाँ भएको समस्या पक्कै पनि त्यहाँ पनि थोर बहुत रहेको छ। अब यसरी हामीले चाहिँ नि अस्तिको हप्ता हामी माथि सागुरीगढी गाउँपालिकामा पुगेर त्यहाँका पालिका अध्यक्षज्यूसँग यसरी नै उभिएर लागु औषध दुर्व्यसन विरुद्धको केही शब्दहरू हामीले चाहिँ व्यक्त गर्न सक्यौँ, खुसी लाग्छ। र आज पनि चाहिँ गाउँपालिका केराबारी गाउँपालिकाको अध्यक्षज्यू साथै उहाँको सम्पूर्ण टिम सहित यसरी उभिएर दुई चारवटा शब्दै भए पनि हामीले चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध हामीले चाहिँ व्यक्त गर्न सकिरहेका छौँ। यो एउटा उज्यालो हो। चेतना भनेकै प्रकाश हो है। प्रकाश बिना अन्धकारलाई चिर्न सकिन्न भने जस्तो चेतना बिना अज्ञान र चाहिँ विकृति विसङ्गतिलाई हामीले चिर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो चेतनाको, यो प्रकाशको अभियान हामी सबैले चलाउनुपर्छ। प्रमुखहरूले मात्रै चलाएर होइन, सम्बन्धित निकायले मात्रै गरेर, सरकारले मात्रै इनिसिएटिभ लिएर हुँदैन, प्रहरी मात्रै लागेर हुँदैन। प्रत्येक घरबाट प्रत्येक व्यक्ति है हामी चाहिँ एउटा जिम्मेवार नागरिक भएर एउटा विकृति विसङ्गति विरुद्धको अभियन्ताको रूपमा अगाडि आउनु जरुरी छ। हामी हाम्रो परिवारभित्रबाट परिवर्तन ल्याउनु जरुरी छ। यदि हाम्रो परिवारभित्र कोही मान्छे दुर्व्यसनी हुनुहुन्छ भने त्यसलाई हामीले चाहिँ नि होइन उपचार केन्द्रहरूतिर लगेर हुन्छ कि कसरी हुन्छ, उसलाई चाहिँ नि हामीले ठिक बनाउनुपर्छ, ठिक ठाउँमा ल्याउनुपर्छ। सम्झाइ बुझाइ मायाको अभावले गर्दा, सम्बन्धहरू बिछोड भएको कारणले गर्दा, विभिन्न खालका मानसिक तनावले गर्दाखेरि मानिसले नसाको सहारा लिन्छ भन्ने खोजले देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले एकले अर्कालाई सहयोग र सद्भावको दृष्टिले हेर्ने गरौँ। त्यसो गऱ्यौँ भनेदेखि मान्छेहरू चाहिँ दुर्व्यसनमा फस्ने जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई हामीले घटाउन सक्छौँ भन्ने विश्वास हो मेरो। अब यहाँ अहिले भर्खर पालिका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो थुप्रै भाइहरू सुधार केन्द्रमा बसेर तपाईँहरू पुनः पहिलाकै अवस्थामा आउनुभएको छ भन्ने यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यसरी पुनर्स्थापित हुँदै जानुपर्छ। दुर्व्यसनीहरू छ भने पुनर्स्थापनाका लागि परिवारले, समाजले, सरकारले सबै तपाईँको चाहिँ तहबाट तब्काबाट हामीले सहयोग गर्नु जरुरी छ। त्यो सहयोगको लागि पनि हामी तयार छौँ, त्यो सहयोग गर्नका लागि पनि हामी तयार छौँ। मलाई लाग्छ केराबारी गाउँपालिका पनि तयार छ। धरानमा हामीले थुप्रै अभियान यस्ता चलाइरहेका छौँ, सुध्रिन चाहनेहरूलाई सहयोग गर्ने गर्दै पनि आएका छौँ। हामीले त्यसतर्फ पनि बजेटहरू छुट्याउनुपर्छ र छुट्याइरहेका छौँ। विकास भन्ने बित्तिकै बाटो मात्रै बुझ्नु हुँदैन, पुल रहेछ पुल मात्रै विकास हो, भवन रहेछ ठुल्ठुलो घर भन्ने मात्रै होइन। होइन, मानवीय हिसाबले हामी कति सचेत छौँ, हामी कति सुखी छौँ, होइन, हामी तनावै तनावमा बाँचिरहेका छौँ या चाहिँ नि होइन केही रिलिफ महसुस गरिरहेका छौँ। यी कुराहरूले गर्दा चाहिँ हाम्रो मानव जीवन, हाम्रो मानव विकासको मापन गर्ने हुन्छ खासमा। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक पाटोलाई पनि हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैसँग अत्यन्तै रमाइलो भेटघाट भयो, आज छोटो भयो तर पनि एउटा साङ्केतिक भयो। यहाँ हामी 10 घन्टा बोलिराखेर 3 दिन सम्मेलन गरेर पनि खासै केही हुनेवाला छैन, थोरैमा बुझ्नुपर्छ। हिजो आज जमाना स्पिडको छ होइन, धेरै लामो भनिराख्नु पर्दैन, मान्छेले उता पर यसो इसारा गर्दा बुझिसकेको हुन्छ, त्यो जमाना आएको छ। र आज हाम्रो यो साङ्केतिक तपाईँको चाहिँ कार्यक्रम हो। यसरी नै हामीले चाहिँ साङ्केतिक कार्यक्रमहरू गर्दै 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 अगाडि बढ्दाखेरि पनि त्यसले ठुलो चेतनाको उभार ल्याउन सक्छ र परिवर्तन ल्याउन सक्छ भन्ने विश्वासका साथ हामी अगाडि बढौँ र हामी सधैँभरि हातेमालो गरेर अगाडि बढी नै रहनेछौँ। यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी सबैजना जुट्ने नै छौँ। लागु औषध दुर्व्यसन रहन्जेलसम्म होइन हाम्रो समाजमा झगडा भइ नै रहन्छ, परिवारमा झगडा भइ नै रहन्छ है, विभिन्न खालका अपराधी गतिविधिहरू घटि नै रहन्छन्। त्यसले गर्दाखेरि दुर्व्यसन लाई चाहिँ नै हामीले त्याग्नै पर्छ। मिडिया मार्फत म भन्न चाहन्छु, कोही दुर्व्यसनमा फँसेका व्यक्तिहरूले सुनिराख्नु देखिराख्नु भएको छ भने पनि तपाईँहरूले पनि अठोट गर्नुपर्छ, अब म सुध्रिन्छु। नसामा न सुख छ न समृद्धि छ, केही पनि छैन। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ नि हामी मुक्त बन्नुपर्छ। हामीले परिवारलाई सुख दिनुपर्छ, हाम्रो छरछिमेकी र समाजलाई, देशलाई नै सुख दिनुपर्छ। दुःखको कारक हामी बन्नु हुँदैन। मजाको लागि, रमाइलोको लागि हामी नसा सेवन गर्छौँ, तर हाम्रो रमाइलोले गर्दाखेरि हाम्रो परिवार दुखी हुन्छ भने, हाम्रो समाज दुखी हुन्छ, हाम्रो राष्ट्र नै दुखी हुन्छ भने त्यो सुख होइन, सुख होइन। त्यति स्वार्थी बन्नु हुँदैन मानिस भएर। म यो पनि अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरूमा हामी दुई पालिकाहरू जोडेर अगाडि बढ्ने नै छौँ आगामी दिनहरूमा पनि। र यो लागु औषध दुर्व्यसनको विरुद्धमा नि होइन, हामीले एउटा भनौँ न साझा अभियान सञ्चालन गर्न सकेको हौँ, त्यो कामना गर्न चाहन्छु। र आउँदै गरेको चाडहरूमा होइन, अब यो दुर्व्यसन विरुद्धको अभियान भन्ने बित्तिकै पक्कै पनि मादक पदार्थ विरुद्धको अभियान पनि अलिअलि हो होइन, त्यो पनि हो। त्यसले गर्दाखेरि अब जाँड रक्सी खाएर मातेर बेसरी रमाइलो गर्नुपर्छ, छादुन्जेल पादुन्जेल खाएर मात्रै रमाइलो हुन्छ भन्ने धारणा पनि हामीले त्याग्नुपर्छ। सवारी साधनहरू चलाउँदाखेरि बिस्तारै चलाउनु पर्यो, मापसे सेवन नगरिकन चाहिँ होइन, मादक पदार्थ सेवन नगरिकन चाहिँ चलाउनु पर्यो भन्ने कुराहरू पनि छ। यहाँहरू सम्पूर्णको सुख, यहाँहरू सम्पूर्णको समृद्धि, यहाँहरू सम्पूर्णको चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आउँदा चाडहरू अत्यन्तै राम्रो तरिकाले बितोस् भन्ने कामनाका साथ आजको यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक पनि भन्छु म होइन, यो सधैँ सधैँ हामी चाहिँ नि दुईटा पालिकाका प्रमुख भेटेर यसरी बोलिँदैन पनि होला, त्यो समय पाएको पनि नहोला। त्यो एउटा चाहिँ नि ऐतिहासिक कार्यक्रममा सहभागी बनिदिनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो छोटो से नो टु ड्रग्स होइन, लागु औषध दुर्व्यसन विरुद्धको सडक प्रदर्शन सानो अनौपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय धरान, जय केराबारी गाउँपालिका। धन्यवाद। ल एउटा यहाँनिर हो, यतिकै उभिनु होला तपाईँहरू है, र हामी यतिकै यहाँ उभिन्छौँ। एउटा
जय नेपाल सर, जय नेपाल। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ भर्खरै भर्खरै ताजा ताजा प्रोग्राम समाप्त भइसकेको छ के। यहाँ चाहिँ अब रात पनि परिसकेको छ, हामीलाई चाहिँ धरान पुग्नुपर्ने 6 बज्छ होला। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ल अब चाहिँ कम्प्लिट भइसकेको छ। अहिले चाहिँ फोटो खिच्ने प्रोग्राम रहिरहेको छ, फोटो खिच्ने प्रोग्राम।
यता आइदिनु साथी, हाम्रो लोकल साथीहरू आइदिनु न, स्थानीय साथी
तपाईँहरू सक्नुहुन्छ यहाँ चाहिँ ठ्याक्कै उहाँहरू चाहिँ लागु औषधबाट मुक्त हुने यहाँनिर आउनुहुन्छ उहाँहरू। प्रसादै
हाम्रो यो
यहाँबाट केही कुराहरू सिक्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरूले दुई चार शब्द भनी पनि सक्नुभयो। यो लागु औषधले चाहिँ आफूलाई राम्रो रमाइलो हुन्छ भने परिवारमा पक्कै पनि देशमा चाहिँ रमाइलो हुन सक्दैन भन्ने शीर्षकमा बोली पनि सक्नुभयो, तपाईँहरूले बुझि पनि सक्नुभयो होला। कोही पनि अब त्यस्तो हुनुहुन्छ भने भोलिबाट होइन आजैबाट सुध्रिनुपर्छ है।
तपाईँहरूले देख्न सक्नुभयो, सुनि पनि सक्नुभयो होला यहाँ चाहिँ के के विषयमा चाहिँ बोल्नुभयो। अनि अब हाम्रो चाहिँ यहाँनिर धरानमा चाहिँ प्रख्यात रूपमा चाहिँ ड्रग्स सेवन गर्ने पनि निकै नै प्रचलन रहेको छ। यो त सङ्गतले पनि बिगार्ने भन्ने कुरो चाहिँ छ होइन। सङ्गतले भन्दा पनि अब सङ्गतले नै चाहिँ सबै कुरा चाहिँ नहोला, तर पनि कति मान्छे चाहिँ साथीको सङ्गतले पनि अलिक छिटै एक्टिभ भइहाल्ने हुन्छ नि त। त्यही भएर अब ड्रग्सले गर्दा चाहिँ नि अब आफूलाई रमाइलो रमाइलो भए पनि, संसार छुट्टै भए पनि फ्यामिलीमा अवश्य पनि राम्रो हुँदैन भन्ने सन्देश पनि रहेको छ यहाँ चाहिँ होइन। तपाईँले सुनि पनि सक्नुभयो, भिडियोमा देखि पनि सक्नुभयो। यो प्रोग्राम चाहिँ समाप्त भइसकेको छ क्या। अब चाहिँ हामी चाहिँ यहाँदेखि ठ्याक्कै केराबारीमा, ठ्याक्कै लोकेसन चाहिँ हाम्रो केराबारीको ठ्याक्कै उयोमै छौँ कि। यहाँबाट चाहिँ हामी चाहिँ धरानतर्फ फेरि अब यो प्रोग्राम सकेर जान्छौँ नै होला। यहाँ चाहिँ फोटो खिच्ने प्रोग्राम ठिकै रहेको छ क्या, समाप्त भइसक्यो होइन। अब हाम्रो